सब्सक्राइब गर्नुहोस् हाम्रो टेक्निकल च्यानललाई र छेउमा भएको बेल आइकन पनि दबाइदिनुहोस्।
सबैभन्दा पहिला MS word open गर्नुहोस्, माइक्रोसफ्ट अफिस 2007 भर्जन। सबैभन्दा पहिला पेज लेआउटमा गएर साइजमा गएर हामीले A4 size select गर्नुहोस्, A4 size. त्यसपछि इन्सर्टमा जानुहोस्, सेपमा गएर सर्कल हामीले त्यसपछि हामीले ड्र गर्ने सिफ्ट दबाएर, सिफ्ट दबाउँदा गोलो हुन्छ र हामीले यहाँ बिचमा पहेँलो एउटा पोइन्ट छ, त्यसलाई पोइन्टमा दबाएर त्यो साइज बनाउने। सेप आउटलाइनमा गएर कलर चेन्ज गर्ने, त्यसपछि सेप आउटलाइनमा गएर फेरि वेटमा गएर आफ्नो साइज मोटाइ। अब हामीले टेक्स्ट टाइप गर्नुपर्ने हुन्छ। इन्सर्टमा जाने, वर्ड आर्टमा थर्ड क्लिक गर्ने। यसमा म टाइप गर्छु जुपिटर विद्या ट्रेनिङ, यो मैले कम्प्युटर ट्रेनिङ सेन्टरको नाम हो यो। यसमा अब साइज दिने 15 र यसको राख्ने बटाङ। त्यसपछि टेक्स्ट वाइपिङमा जाने, इन फ्रन्ट अफ टेक्स्ट, यसलाई उठाएर माथि ल्याउने र यसलाई मुनि तानेर मिलाउने। यसलाई सेटिङ गर्नु अलिकति साह्रो पर्छ, अलिकति ढिला हुन्छ, आफूले एडजस्ट गर्नुहोस् यसरी। त्यसपछि फर्मेटमा जाने, फर्मेटमा गएर यहाँ साइडमा एबी छ, स्पेस लुज गरिदिने, हल्का फरक हुन्छ। त्यसपछि हामी इन्सर्टमा जाने, इन्सर्टमा गएर वर्ड आर्टमा फर्स्ट क्लिक गर्ने, त्यहाँ टाइप गर्ने सेन्टर व्हाइट फिल्ड, त्यसलाई पनि यसलाई बेटाङ गरिदिने र साइज पनि सेम गरिदिने 15, ओके गरिदिने। त्यसपछि ट्याक्स वाइपिङमा गएर इन फ्रन्ट अफ ट्याक्स यसलाई उठाएर ल्याउनुहोस् तल र अप्सन माथि छ चेन्ज सेप भनेको छ, थर्डको क्लिक गर्नुहोस् र त्यसलाई तान्नुहोस्, हल्का मिलाएर यसरी मिलाउनुहोस्। फेरि त्यसलाई एबी छ साइडमा लुज गरिदिनुहोस्। त्यसपछि इन्सर्टमा जाने, सेपमा गएर तल छ स्टार, सिफ्ट दबाएर स्टार साइड बिचमा साइडमा गरिदिने। त्यसपछि कलर लाउने, फर्मेटमा जाने, फर्मेटमा गएर यहाँ धेरै कलरहरू छन् अलग अलग टाइपको, हेर्नुहोस् कुनै पनि कलर लाउन सक्नुहुन्छ तपाईँ। म यसलाई कलर लगाइदिन्छु सेप आउटलाइनमा गएर कलर, आफूलाई जुन कलर मनपर्छ त्यही लगाइदिने हो। मिलाएर राख्नुहोस्, सेट गर्नुहोस्, छुनु भएन। मैले एकछिनको लागि इक्जाम्पलको लागि मैले यो कलर राखेँ र तपाईँले कन्ट्रोल दबाएर अर्कोमा कपी पेस्ट गर्नुहोस्। कन्ट्रोल दबाउनुहोस्, त्यसलाई दबाएर लगेर छोड्नुहोस् यसरी। अब त्यसपछि हामीले फेरि के गर्ने, यति भयो। त्यसपछि हामीले इन्सर्टमा जाने, इन्सर्टमा गएर सेपमा जाने, सेपमा गएर तल फेरि स्टार छ, स्टार चोइस गर्ने, फेरि सिफ्ट दबाएर ड्र गर्ने। सिफ्ट दबाउँदा एकदम सिधा गोलो हुन्छ, सिफ्ट छोडिदिने, फेरि सर र त्यहाँबाट तान्नुहोस्, बराबर मिलाउनुहोस्। यसको लागि हामीले फेरि बिचमा क्लिक गर्नुहोस्, फर्मेटमा गएर कलर कुनै पनि चोइस गर्नुहोस्, ब्ल्याक, ब्लू, रेड, ग्रिन कुनै पनि चोइस गर्न सक्नुहुन्छ। मैले चाहिँ थम्बनेलमा ओरेन्ज कलरको लगाएको छु, यो ओरेन्ज कलर यसमा क्लिक गरेँ, यति भयो हाम्रो। त्यसपछि इन्सर्टमा जाने, फेरि सेपमा गएर सबैभन्दा तल हेर्नुहोस् एउटा यस्तो छ, यसलाई ड्र गर्नुहोस् र छोटो साइडबाट त्यसलाई बढाउन पनि सक्नुहुन्छ एउटा पोइन्टबाट यसरी, यसलाई बराबर साइज बराबर मिलाउनुहोस्। यसमा क्लिक गरेर कलर लगाउन सक्नुहुन्छ तपाईँले कुनै पनि। फर्मेटमा जानुहोस्, क्लिक गर्नुहोस्, कुन कलर लाउने आफूलाई। म यसमा धेरै भयो, यसमा अप्सन छ, त्यसमा हल्का ब्ल्याक एन्ड व्हाइट यत्तिको ठिक छ। म यो मैले चुज गरेँ, यो क्लिक गरेँ मैले। त्यसपछि हामीले फेरि इन्सर्टमा जाने, वर्ड आर्टमा गएर फर्स्ट क्लिक गर्ने, त्यसमा हामीले टाइप गर्ने बेङ्गलोर। यसलाई हामीले फन्टमा गएर बेटाङ चुज गर्ने, साइजमा गएर सेम 15, ओके दबाइदिने। त्यसपछि हामी web text in front of text यसलाई उठाएर फेरि ल्याउनुहोस्। त्यसपछि सेप आउटलाइनमा गएर कुनै पनि कलर चुज गर्न सकिन्छ। म चाहिँ यहाँ व्हाइट कलर हालिदिन्छु। तपाईँहरू फुल लोगोलाई एकदम कलरिङ पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ एकदम सादा बनाएको अहिले, सिर्फ कास्टिङ। मैले चाहिँ अहिले व्हाइट कलर चुज गरेँ। त्यसलाई साइज हल्का त्यसको अनुसार साइज पनि बढाउनुहोस् घटाउनुहोस्। यसरी हाम्रो लोगो रेडी भयो। अब यसलाई सेभ गर्नको लागि माथि आइकनमा क्लिक गर्नुहोस्, सेभ यसमा क्लिक गर्नुहोस् र तपाईँ फाइलमा राख्नुहोस्, कुनै पनि फाइलमा। म डेस्कटपमा राख्छु सेभ। यदि लोगो बनाउन सिक्नुभयो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् र यस्तै यस्तै रिलेटेड अर्को भिडियोमा म बेसिक कम्प्युटर सर्टिफिकेट कसरी बनाउने एमएस वर्डमा भन्ने विषयमा भिडियो अपलोड गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्।